अब सेवा सकेर म चाहिँ घर लागेँ। अब घरतिर जाँदैछु। युनिस दिदी, लु थन्काउ ल। लु ग्रेस र नाइसा आऊ। अब हामी चाहिँ घरतर्फ जानेछु। मलाई स्कुटीको चाबी देऊ, मलाई स्कुटीको चाबी देऊ। अब हाम्रो सानो गार्डनहरू, खै चाबी? ए। देखाउँदैछु। कति डिग्रीको घाममा बिचरा घामहरू पनि सुके, फुलहरू पनि सुकिरहेछ। ल जय मसीह, धन्यवाद, खाजा खुवाउनु भयो मिठो मिठो। हाम्रो सेवा घरमा मेवा पनि फल्न थालेको छ। यसमा पनि, यसमा पनि, यहाँ पनि दामी फुल फुलेको छ। आँप पनि फल्नु आँटेको छ। आगुङ चाहिँ फल्छ होला। अम्बक त लटारामै फल्छ हाम्रोमा। यो चाहिँ अम्बकको बोट है। अनि यसरी चाहिँ अब यहाँ चौरीको म भिडियोहरू बनाउँदैछु। यहाँनिर चाहिँ मैले यहाँनिर सजेन रोपेको थिएँ, मरेछ। अब हाम्रो सेवा घरमा बहिनी रमलाले रोपिराखेको फुलहरू हजुरलाई देखाउँछु। यो डाइरेक्ट घाम परेर घामले पुरा सेकाएछ यहाँनिर। यस्तो प्रकारले भइरहेको रहेछ। घामको पनि शक्ति बढिरहेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। बिजोग घामले हेर्नु त, बिचरा मरिसकेछ है। अब नानीहरू बाटो बाटो लाग्न थालिसकेछ। अब हामी चाहिँ घर जाँदैछौँ। यस्तो रहेको छ हाम्रो सालेम प्रार्थना भवन। बिर्तामोडमा हुनुहुने सम्पूर्णलाई, घरमा बसिराख्नु भएको छ भने, सेवा घर खोज्दै हुनुहुन्छ भने, कहाँ सेवा गर्ने भनेर चिन्तित हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। भोलि आइतबारको दिन 11 बजी ठिक हुनेछ। आज चाहिँ जवान सेवा 10 बजीदेखि 12 बजीसम्म, 12 बजीदेखि 2 बजीसम्म सन्डे स्कुल भइसक्यो। हाम्रो नानीहरू खाजा खाँदै हुनुहुन्छ है। फिलिप, एउटा काम गर त, ऊ त्यो प्लान्टलाई नि यो जाली भएकोमा लिएर राख त बाबु। मैले जहाँ राखेको थिएँ त्यहीँ छ त्यो। यो प्लान्टलाई यता यहाँनिर लिएर राख, यहाँ। यसरी भाँचिन्छ पो त यो फुल त। लु हिँड। ल, ल, धन्यवाद फिलिपलाई। फिलिप, यो यहाँ, फिलिप, यो फुल अस्ति नै सारेको थिएँ कि, अनि मैले यहाँ राखेको। यता यहाँ बिचमा यहाँ। हो, त्यो छेउको चाहिँ यहाँ लिएर राखिदियो। छोरा मान्छे पनि चाहिन्छ नि त, बोक्नै सकिँदैन, होइन? अब ऊ त्यो बडीले गमला किन्नु भएको हो, होइन? यहाँ लिएर राखिदिइराख त, यहाँ फुलहरू लगाउनु पर्छ। त्यतापट्टि दिदीबहिनीको जुत्ता धेरै हुन्छ, त्यता राखोस् न। त्यो सबै लिएर यता आऊ। कामहरू थुप्रै हुन्छ, जवानहरूको खाँचो पर्छ। यहाँनिर राखिदेऊ। अब एक दिन हो त, हो त, लस्कर राखिदेऊ। अर्को पनि लिएर राखिदेऊ। ल, धन्यवाद फिलिपलाई। यसरी चाहिँ शनिबारको दिन हाम्रो नानीहरू सबैजना भेला भइसकेको छ र अब सेवा पनि गरिसकेर गइसकेको छ। अब यहाँ घरमा चाहिँ यहाँ दुईजना बोजूहरू बस्नुहुन्छ सेवा घरमा। अब म बोजूहरूको तर्फ जाँदैछु है। ल, आशिष कमाउने कि आशिष? आशिष चाहिँ सफा गर्नेले पाउँछ है, धेरै धेरै आशिष। ल, खुसी भएर नि हामी ह्याप्पी ह्याप्पी। ल, जय मसीह बडी।
हाम्रो बडीले भर्खर आँखा अपरेसन गरेर यहाँ बसिरहनु भएको छ। बडी, जय मसीह। ल, हाम्रो बडी चाहिँ अहिले के भन्नु, उहाँको कहानी लामो छ। उहाँको छोरा छैन, बुहारी छैन, अनि नातिहरू चाहिँ घरमा यहाँ बसेर अब बोजू चाहिँ पाखा लागेर सेवा घरमा आउनुभएको छ। यति भएपछि तपाईँहरू बुझ्नु होला, होइन बडी? जय मसीह। अब हाम्रो यहाँ दिदी नानीले बढाउँदैछ। नानी, जय मसीह। यसरी काम गर्नुपर्छ है। ल, काम गर्यो भने स्वर्गीयमा दाम पाइन्छ। खै हाम्रो दिदी? ए, हेर्नुहोस् त कुखुराको भाले। दिदी, रूपा दिदी, रूपा दिदी कहाँ जानुभयो? रूपा दिदी, ल जय मसीह। तपाईँलाई खोज्दै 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 आएको नि। यो कुखुरा तपाईँको सबै? ए, खै भाले चाहिँ? ए, अनि कुखुरा त सकेको तपाईँकोमा त अस्ति त नि। ए ल, हाम्रो दिदी चाहिँ सेवा घरमा बस्नुहुन्छ। दिदी खुसी हुनुहुन्छ नि मेरो दिदी? अस्ति हामी सेवा गएर आयौँ, होइन? ल, हाम्रो दिदी रूपा हुनुहुन्छ। जय मसीह। अब उहाँ चाहिँ जीवन पर्यन्त प्रभुलाई दिएर सेवा घरमा बस्नुभएको छ। उहाँ अविवाहित हुनुहुन्छ। अनि उहाँले चाहिँ सेवा घर रुङ्नुहुन्छ एक्लै। अनि एउटा बोजू चाहिँ धन्न आइपुगेको छ, साथी चाहिँ है। हुन्छ, हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मिठो मिठो कमेन्ट गरिदिनुहोस्। धन्यवाद। जय मसीह। दिदी, जय मसीह। Bye bye.
जय मसीह।